नमस्कार, गुड मर्निङ सबैजनालाई। आराम हुनुहुन्छ सबैजना? र हाम्रो स्टुडियोको घडीमा 5 बज्यो, यसको अर्थ हामी जुट्यौँ होइन त? ल साथीहरू, हामीले यो शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित रहेर शिक्षक सेवा आयोग नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा छलफल गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ नै छ। अब शिक्षक सेवा आयोग नियमावली 2057 रहेर हामीले यो 2057 ले भनेका विभिन्न व्यवस्थाहरूको बारेमा के गर्दैछौँ त? छलफल गर्दैछौँ हैन। साथीहरू छिटो छिटो आउन अनुरोध गरेँ मैले, छिटो आउनु होला। ल अब हामीले थोरै बढुवा सम्बन्धी व्यवस्था हेरौँ है त। के छ शिक्षक सेवा आयोग नियमावलीमा बढुवा सम्बन्धी व्यवस्था के छ? बढुवा सम्बन्धी व्यवस्था के छ त? बढुवा भनेको के हो, बढुवा कसरी हुन्छ भन्ने कुरामा। गुड मर्निङ हजुर। ल के छ यो बढुवा भनेको के हो भन्नु त? बढुवा भनेको पहिला बुझौँ। बढुवा भनेको बढ्ने काम, बढुवा भनेको चाहिँ बढ्ने काम हो हैन त? बढुवा भनेको बढ्ने काम हो। शिक्षक कसरी बढ्छन् हैन? अब यहाँ दुई थरी कुराहरू आएका छन् नि त हैन। अहिलेको शिक्षा चाहिँ ऐनमा दुई थरी कुराहरू राख्नुपर्ने भन्ने विभिन्न कुराहरू उठाएका छन्। तहगत बढुवाका कुरा पनि छन् हैन। तर अहिले एक्जिस्टिङ भनेको हाम्रो तहगत बढुवा हुन्छ के हुन्छ होला भन्नुहोस्। यहाँ हामी जस्तो हो नियुक्ति हुँदाखेरि हामी तृतीय श्रेणीमा नियुक्ति भएको हुन्छौँ हैन। तृतीय श्रेणीमा नियुक्ति भएको शिक्षक द्वितीय र द्वितीयबाट चाहिँ प्रथम श्रेणीमा जाने काम भनेको बढुवा हो। यो चाहिँ अहिले चाहिँ हाम्रो श्रेणीगत बढुवा है। अहिले एक्जिस्टिङ भनेको श्रेणीगत बढुवा हो। भनेको तृतीय श्रेणीमा नियुक्ति लिएको टिचर तृतीय श्रेणीमा नियुक्ति लिएको, सुरुमा नियुक्ति लिने भनेको जुनसुकै तह भए पनि तृतीय श्रेणी हो। तृतीय श्रेणीबाट द्वितीय श्रेणीमा बढुवा हुन्छ। द्वितीय श्रेणीमा है, द्वितीय श्रेणीबाट केमा जान्छ त? प्रथम श्रेणीमा के हुन्छ? बढुवा हुन्छ, प्रथम श्रेणीमा जान्छ। यसलाई हामीले श्रेणीगत भनेर भन्छौँ है, श्रेणीगत बढुवा। मानौ तपाईँको सुरुको नियुक्ति भनेको प्रावि भए पनि है, निमावि भए पनि, मावि भए पनि, जुनसुकै तह भए पनि सुरुको नियुक्ति भनेको तपाईँको तृतीय श्रेणीमा हुन्छ। सुरुको खुल्ला प्रतियोगितात्मक परीक्षाबाट तपाईँको नियुक्ति हुने भनेको तृतीय श्रेणीमा। जब तपाईँ तृतीय श्रेणीमा नियुक्ति हुनुहुन्छ, जागिर खाइरहनुहुन्छ, अब यसमा सर्टेन क्राइटेरिया पुगिसकेपछि मात्र बढुवामा है जान पाइन्छ। अब बढुवाको निम्ति पनि के हुनुपर्छ त भन्दाखेरि नियम पुग्नुपर्छ है। यत्तिकै चाहिँ अब यो वर्ष चाहिँ तृतीय श्रेणीमा जागिर खाएर अर्को वर्ष द्वितीय श्रेणीमा बढुवा चाहिँ हुन मिल्दैन। यसका पनि के छन् त क्राइटेरियाहरू छन् है। कति वर्ष काम गरेको हुनुपर्ने अनि अङ्कको आधारमा हैन। बढुवा पनि दुई तरिकाले बढुवा हुने हुन्छ। एउटा आन्तरिक बढुवा हुन्छ र अर्को बढुवा भनेको कार्य सम्पादन र मूल्याङ्कनको आधारमा बढुवा हुन्छ। आन्तरिक बढुवा भनेको के हुन्छ त भने तपाईँको तृतीय श्रेणीबाट द्वितीय श्रेणीमा जानको लागि यो तृतीय श्रेणीमा कार्यरत शिक्षकहरू बिच नै आन्तरिक प्रतिस्पर्धा हुन्छ एउटा है। र चाहिँ यही तृतीय श्रेणीमा कार्यरत शिक्षकहरूको कार्य सम्पादन र मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ। त्यसै गरी द्वितीय श्रेणीबाट प्रथम श्रेणीमा जानको लागि एउटा आन्तरिक हुन्छ, अर्को त्यही कार्य सम्पादन र मूल्याङ्कनै हुन्छ। द्वितीय श्रेणीमा कार्यरत शिक्षकहरूको चाहिँ त्यो द्वितीय श्रेणीमा कार्यरत शिक्षक शिक्षक बिच नै आन्तरिक प्रतिस्पर्धा गराएर प्रथम श्रेणीमा लगिन्छ। अर्थात् अथवा उहाँहरूको कार्य सम्पादन र मूल्याङ्कनको आधारमा चाहिँ मूल्याङ्कन गरेर हैन उच्चतम अङ्क आउने व्यक्ति चाहिँ केमा जान्छ त? प्रथम श्रेणीमा जान्छ। अब बढुवाको निमित्त चाहिँ सम्भाव्य उम्मेदवार बन्न सक्ने कस्तो मान्छे चाहिँ बढुवाको लागि उम्मेदवार बन्न सक्छ त? है, कस्तो मान्छे बढुवाको लागि उम्मेदवार बन्न सक्छ? बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्न सक्ने कस्तो त? है, बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्न सक्ने, बढुवाको लागि कस्तो शिक्षक चाहिँ तृतीय श्रेणीमा जब नियुक्ति लिएपछि बढुवाको लागि उम्मेदवार बन्न सक्ने आधारहरू भनेको है। अब एउटा आधार के छ भन्दा सम्बन्धित तहमा, सम्बन्धित तहमा भनेको चाहिँ तपाईँको प्राथमिक तह हुन पायो, प्राथमिक द्वितीय हुन खोज्दै हुनुहुन्छ अथवा निमावि द्वितीय हुन खोज्नुहुन्छ अथवा चाहिँ मावि द्वितीय हुन खोज्नु भएको छ भने हैन बढेर अब सम्बन्धित तहको श्रेणीमा, सम्बन्धित श्रेणीमा तहको तृतीय श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्रको, कम्तीमा 5 शैक्षिक सत्र, अब 5 वर्ष भन्नु र शैक्षिक सत्र भन्नु फरक छ है। 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक, 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक। ल, बढुवा हुनको लागि सम्भाव्य। गुड मर्निङ हजुर। सम्बन्धित तहको तृतीय श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र। अब यो के को लागि? अब यहाँ सुन्नुहोस् है, यो भनेको के को लागि त भन्दाखेरि तृतीयबाट द्वितीय जानको लागि हो। यो तृतीयबाट द्वितीय बन्नको लागि। अब द्वितीयबाट चाहिँ प्रथम हुनको लागि यहाँ के हुनु पर्यो? तृतीयको ठाउँमा चाहिँ द्वितीय श्रेणी हुनु पर्यो। त्यही भएर यसलाई चाहिँ मिलाउनको लागि हामीले के गर्नु पर्यो त सम्बन्धित तहको तहमा हैन, तहमा कम्तीमा 5 वर्ष काम गरेको भनेर स्याट्ट लेखिदिएपछि आनन्द हुन्छ। अब यसलाई चाहिँ मिलाउँदाखेरि सम्बन्धित तहमा भनेर भनिदिँदा आनन्दै भयो हैन। मिलाउनु सम्बन्धित तहमा भनेर भनौँ ठ्याक्क तहमा हैन। तहमा अब प्रावि हुन सक्यो, निमावि हुन सक्यो, मावि हुन सक्यो हैन। अब तपाईँको नियुक्ति भनेको सुरुमा हुने नियुक्ति भनेको तृतीय श्रेणी हो, यो त बुझ्न सकिन्छ साथीहरूले। अब त्यो विधेयक आएपछि थाहा होला है, कि चाहिँ ऐन आएपछि थाहा होला। सुन्न त के के शून्य छ शून्य छ होइन। अहिलेको नयाँ विधेयकमा नयाँ आउने शिक्षा ऐनमा त अब के के शून्य छ शून्य छ, त्यो जब पास भएर चाहिँ आओस्, आइसकेपछि बल्ल त्यसमा छलफल गरौँ। सम्बन्धित तहमा चाहिँ कम्तीमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा भएको अथवा पुरा गरेको स्थायी शिक्षकले चाहिँ बढुवाको लागि उम्मेदवारी दिन पाउने, बढुवाको लागि उम्मेदवार हुन पाउने। अब तपाईँको सम्बन्धित तहमा भनेपछि त्यो तहको तृतीय श्रेणीमा नियुक्ति भइसकेपछि है, यो चाहिँ शिक्षकको नियुक्ति भनेको कुन श्रेणीमा हुन्छ? सुरुमा तृतीय श्रेणीमा शिक्षकको नियुक्ति हुन्छ। तृतीय श्रेणी नियुक्ति भइसकेपछि त्यो 5 शैक्षिक सत्र कम्प्लिट गरेपछि, 5 वर्ष होइन, 5 वर्ष फेरि होइन है, 5 शैक्षिक सत्र हो, शैक्षिक पुरा गरिसकेपछि भनेको शैक्षिक सत्र भनेको कहिलेबाट सुरु हुन्छ? वैशाख 1 देखि चैत्र मसान्तर, हैन, चैत्र मसान्तरसम्मको समयावधि भनेको शैक्षिक सत्र हो भन्ने कुरा त हजुरलाई थाहा छ, हैन। 5वटा शैक्षिक सत्र चाहिँ कम्प्लिट हुनु पर्यो। जस्तै मानौ तपाईँ 2079 सालमा 79को माघमा नियुक्ति लिनुभयो भने त्यो वर्ष तपाईँको जोडिँदैन। कहिलेबाट जोडिन्छ त भन्दा 2080 वैशाख 1 गतेबाट तपाईँको अब यहाँबाट जोडिन्छ। यहाँबाट 5वटा शैक्षिक सत्र कम्प्लिट गर्नु पर्यो। तपाईँले यो यसको चैत मसान्तरसम्म भएको कुरा चाहिँ मान्ने भएन। 5वटा शैक्षिक सत्र तपाईँले कम्प्लिट गरेको हुनु पर्यो है। एउटा के हुनु पर्यो, सम्बन्धित तहमा कम्तीमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको शिक्षक चाहिँ बढुवाको लागि उम्मेदवार बन्न सक्ने। बुझ्नुभयो नि? 5 शैक्षिक सत्र यो भनेको चाहिँ 5 वर्ष चाहिँ होइन है, 5 वर्ष होइन, 5 शैक्षिक सत्र हो। 5 शैक्षिक सत्र भनेर भनेको छ। शैक्षिक सत्र भनेको 1 देखि वैशाख 1 देखि चैत मसान्तसम्मको समयावधि हो है। अब कस्तो मान्छे चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाउँदैन है? बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था, बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था, बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था। कस्तो अवस्थामा चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाइँदैन है? ल साथीहरू, तपाईँहरूलाई थाहा छ भने लेख्नुहोस् त, कस्तो अवस्थामा चाहिँ बढुवा हुन पाइँदैन भन्ने कुरा, बढुवाको लागि उम्मेदवार हुन। एउटा चाहिँ निलम्बन भएको अवस्थामा, निलम्बन भएको अवस्थामा, निलम्बन भएको अवधिभर एउटा है, निलम्बन भएको अवस्थामा तपाईँ निलम्बन भएको अवधिभरि बढुवाको लागि उम्मेदवार बन्न पाउनुहुन्न। यदि तपाईँ कुनै कारवाहीमा परेर तपाईँको बढुवा रोका भएको छ भने बढुवा रोका भएको अवस्थामा बढुवा रोका अवधिभर यो बेलामा पनि तपाईँको बढुवा हुने चान्स भएन, बढुवा रोका भएको अवस्थामा है। यदि तपाईँको तलब वृद्धि रोका भएको मितिले, तलब वृद्धि भनेको त्यही ग्रेड, तलब वृद्धि रोका भएको अवस्थामा रोका भएको, जस्तो तपाईँको तलब वृद्धि रोका भाषा ग्रेड भनेको हो, घटुवा भएको 2 वर्षसम्म हो, एकदम ठिक हो। यो तलब वृद्धि रोका भएको मितिले 1 वर्षसम्म, यो एउटा कुरा हुने हो। अर्को चाहिँ यदि यहाँ बढुवा रोका, अर्को चाहिँ यदि चाहिँ तपाईँले तल्लो तहमा चाहिँ घटुवा भएको अवस्थामा चाहिँ घटुवा भएको मितिले 2 वर्षसम्म है। निलम्बन भनेको तपाईँलाई जागिरबाट निकालिएको के, तपाईँलाई केही कारबाही पर्यो भने यदि तपाईँ उप चाहिँ केही छलफलमा आउनुपर्ने भयो भने तपाईँलाई जागिरमा नआउनुहोस्, घरै बस्नुहोस् भन्नेलाई निलम्बन भनिन्छ है। निलम्बन हुँदाखेरि तलब आउँछ कि आउँदैन? आधा तलब आउँछ, घरै बसेर जागिर खाने के। अर्को घटुवा भएको अवस्थामा है, घटुवा भएको अवस्थामा तपाईँ घटुवा हुनुभयो है, तल्लो तहमा घटुवा भएमा घटुवा भएको मितिले 2 वर्षसम्म। के भनेर तपाईँ बढुवा हुन नपाउने अवस्था भयो है। बढुवा रोका अवधिभर पाउनु भएन, एउटा निलम्बन भएको अवस्थामा निलम्बन भएको अवधिभर तपाईँ उम्मेदवार बन्न पाउनु भएन, बढुवा रोका भएको अवस्थामा बढुवा रोका अवधिभर तपाईँ चाहिँ उम्मेदवार हुन पाउनु भएन। तलब वृद्धि रोका भनेको ग्रेड, तलब वृद्धि रोका भएको अवस्थामा रोका भएको मितिले 1 वर्षसम्म, यो समयलाई पनि ख्याल गर्नु होला, 1 वर्षसम्म। र तल्लो तहमा घटुवा भएको अवस्थामा घटुवा भएको मितिले 2 वर्षसम्म, समय पनि हेर्नु होला है, यो 1 र 2। यसरी यो अवस्थामा चाहिँ के हुँदैन त, बढुवाको लागि तपाईँ उम्मेदवार हुन पाउनुहुन्न है। बढुवाको लागि तपाईँ चाहिँ योग्य हुनु भएन भन्नु पर्यो हैन, उम्मेदवारी दिन पाउनु भएन। यदि बढुवा खुल्यो भने पनि तपाईँ बढ्न पाउनु भएन, बढुवाको लागि तपाईँले निवेदन दिने अथवा चाहिँ अन्य कुराहरू पाउनु भएन। कुन कुन अवस्था? निलम्बन भएको अवस्था, एउटा बढुवा रोका भएको अवस्था, एउटा तलब वृद्धि रोका भएको अवस्था र अर्को भनेको घटुवा है। घटुवा भएको अवस्थामा यस्तो अवस्थामा के हुन पाइएन, बढुवाको लागि उम्मेदवार हुन पाइएन। अब कहिलेकाहीँ तह घट्छ पनि हैन, कारबाहीको सिलसिलामा चाहिँ तपाईँका विभिन्न चाहिँ कारबाहीलाई हेर्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ योग्यताको कुरालाई हैन, अनि त्यसपछि आएर उजुरीका कुराहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको उजुरीको प्रकृति हेरिकन उजुरी उप कारबाही गर्दाखेरि तपाईँ घटुवा हुन सक्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँलाई तह तपाईँको घटुवा पनि हुन्छ है। के भन्नुभयो? एक्जाममा एमसिक्यू मात्र आउँछ हो, त्यो थाहा रहेछ नि हजुरलाई, हो नि, एमसिक्यू मात्रै आउने हो। अब त एमसिक्यूको लागि तपाईँले पढ्नु त पऱ्यो, फेरि एमसिक्यू मात्र आउँछ, यस्ता वाहियात किन पढ्ने भन्नु होला, यहीँ वाहियातबाट आउने हो यहीँ तपाईँको एमसिक्यू। ल मानौँ यदि तलब वृद्धि रोका भएको अवस्थामा तलब वृद्धि रोका भएको मितिले कति वर्षसम्म शिक्षकले बढुवाको लागि उम्मेदवार हुन पाउँदैन भनेर प्रश्न, ल यस्तो प्रश्न सोध्यो। यदि तलब वृद्धि रोका भएको अवस्थामा तलब वृद्धि रोका भएको मितिले कति वर्षसम्म बढुवाको लागि उम्मेदवार बन्न पाइँदैन? अप्सन क 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन 3 अवधिभर। ल कुन अप्सन हुन्छ त?
कुन अप्सन ठिक भयो? यदि तलब वृद्धि रोका भएको अवस्थामा तलब वृद्धि रोका भएको मितिले कति वर्षसम्म बढुवाको लागि उम्मेदवारी हुन पाइँदैन भन्यो, कति वर्षसम्म? यस्तो खालको एमसिक्यू आउने भनेको यस्तो, यसको लागि त पढ्नु पऱ्यो के त भन्दाखेरि यसको लागि पढ्नु पऱ्यो, यस्तै चिज पढ्नु पऱ्यो होइन। कति वर्ष तलब वृद्धि रोका भएको अवस्थामा रोका भएको मितिले एक वर्षसम्म चाहिँ बढुवाको लागि उम्मेदवार हुन पाइँदैन भन्यो नि त। हो, यसरी चाहिँ डडाममा उत्तरहरू टिक लगाउने है। त्यो टिक लगाउनुको लागि त पढ्नु पऱ्यो होइन त। एमसिक्यू यसरी आउने हो है। हामी गर्छौँ, यो सकिसकेपछि हामीले एमसिक्यूका क्वेसन्सहरू पनि छलफल त गराउँछौँ। अब बढुवाको आधारहरू हेरौँ है। बढुवाको लागि पद निर्धारण र बढुवाको आधार। बढुवाको लागि पद निर्धारण र बढुवाको आधार, ल यसलाई हेरौँ है। बढुवाको लागि पद निर्धारण र बढुवाको आधार। बढुवा दुई प्रकारले हुन्छ भनेर त भनिसक्यौँ है। बढुवा कति प्रकारले हुन्छ? दुई प्रकारले हुन्छ। अब यो बढुवा भनेर यसरी लेख्नुभयो भने बढुवा दुई प्रकारले हुन्छ। एउटा आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुन्छ हैन, एउटा हुन्छ केबाट? आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुन्छ एउटा बढुवा, र अर्को बढुवा हुन्छ कार्य सम्पादन र मूल्याङ्कनको आधारमा। कार्य सम्पादन मूल्याङ्कनको आधारमा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुन्छ। आधारमा बढुवा दुई प्रकारले हुन्छ है। कति प्रकारले हुन्छ बढुवा? दुई प्रकारले। एउटा आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत चाहिँ हुन्छ, अर्को चाहिँ कार्य सम्पादन र मूल्याङ्कनको आधारमा है। आन्तरिक र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुन्छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट चाहिँ तपाईँको 25% पदमा बढुवा हुन्छ है। यसमा चाहिँ के हुन्छ त 75, यसको आधारमा 75% पद पूर्ति चाहिँ केबाट हुन्छ त कहाँसम्म अथवा कार्य सम्पादन र मूल्याङ्कनबाट हुन्छ है। आन्तरिकबाट कति हुँदो रहेछ भन्दाखेरि आन्तरिकबाट हुने बढुवा भनेको 25% है। मानौ 100 जना बढुवाको लागि जाँदैछ भने 25 जना चाहिँ आन्तरिक फाइटबाट जाने हो, आन्तरिक प्रतिस्पर्धाबाट। बाँकी 75 जना कहाँबाट जाने हो? कार्य सम्पादन र मूल्याङ्कनबाट है। अब बढुवाको लागि त तपाईँ के हुनु पर्यो त भने पहिला भन्दाखेरि सम्बन्धित तहमा कम्तीमा 5 शैक्षिक सत्र काम गरेको हुनु पर्यो हैन। अब बढुवा हुने भनेको खुल्ला प्रतिस्पर्धा भनेको नयाँ फ्रेसरहरूले बढुवाको लागि होइन कि काम गरेका, जस्तै तृतीय श्रेणीमा जब तपाईँ नियुक्ति हुनुहुन्छ, तृतीय श्रेणीमा नियुक्ति भइसकेपछि तृतीयबाट द्वितीय, द्वितीयबाट तिनी प्रथम हुने हो है। हामी एकैचोटि द्वितीय श्रेणीको परीक्षा दिन पाउँदैनौँ, यो कुरा त हजुरहरूले बुझ्नु भएको छ नि त। सिधै द्वितीय तहमा हामीले परीक्षा दिने होइन, हामीले चाहिँ खुल्ला प्रतियोगिताबाट आउने भनेको हाम्रो नियुक्ति भनेको तृतीय श्रेणीमा आउने हो। जब हामी तृतीय श्रेणीमा आउँछौँ र तृतीय श्रेणीमा काम गरेको 5 शैक्षिक सत्र भइसकेपछि द्वितीय श्रेणीमा जान पाइन्छ, द्वितीय श्रेणीमाबाट चाहिँ प्रथम श्रेणीमा जान पाइन्छ। यसरी श्रेणीगत चाहिँ हाम्रो बढुवा हुने हो। ए आन्तरिक यो प्रतियोगितात्मक परीक्षामा के छ त भन्दा लिखित हामीले हिजो पनि हेरेका थियौँ। यसमा चाहिँ अब कोटा खुलाएको हुन्छ यतिजना हैन। लिखितमा 100 पूर्णाङ्कको 100 अङ्कको चाहिँ हामीले लेख्छौँ हैन, लिखित 100 अङ्कको हुन्छ। अनुभवमा 10 अङ्क, अनुभवमा चाहिँ 10 अङ्क र बाँकी अर्को भनेको अन्तर्वार्तामा 15 अङ्क, अन्तर्वार्तामा 15 अङ्क। यसरी चाहिँ यसको अङ्क डिजाइनेसन यसरी छ। कुरा बुझ्नुभयो नि। 100 अङ्कको हामीले लेख्ने हो, लेख्ने इक्जाम हुन्छ। अनि लिखित चाहिँ अनुभवको आधारमा 10 अङ्क र अन्तर्वार्ता चाहिँ 15 अङ्कको गरेर टोटल यति अङ्कको चाहिँ हाम्रो के हुन्छ त आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि यो अङ्कभारको परीक्षामा सामेल हुन्छौँ। र यसमा चाहिँ सबै तृतीय श्रेणीमा कार्यरत रहेका शिक्षकहरूबिच चाहिँ के हुन्छ, फाइट हुन्छ द्वितीय श्रेणीको लागि। अब द्वितीय श्रेणीमा रहेका कार्यरत रहेका शिक्षकहरू बिचको आन्तरिक फाइट हुन्छ प्रथम श्रेणीको लागि।
यसरी चाहिँ हाम्रो अङ्कभार यसरी हुन्छ, लिखित अनुभव र अन्तर्वार्ताको आधारमा। अब यो कार्य सम्पादन र मूल्याङ्कनको आधार भनेको चाहिँ 75% है, 75% बढुवा भनेको कहाँबाट हुन्छ भन्दा यो कार्य सम्पादन र मूल्याङ्कन है। कार्य सम्पादन र मूल्याङ्कनबाट के हुन्छ त 75% शिक्षकको पदपूर्ति के हुन्छ कार्य सम्पादन र मूल्याङ्कनबाट हुन्छ। यो कार्य सम्पादनबाट र मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुँदाखेरि नो सही ताका भन्ने सम्झिनुहोस्। यसबाट बढुवा हुँदाखेरि नो सही ताका है, नो सही ताका, यसबाट चाहिँ नो सही ताका, नो सही ताका यसको 100 अङ्क है। सबैको नो सही ताकाबाट के हुन्छ त 100 अङ्क बराबरको चाहिँ अङ्कलाई मूल्याङ्कन गरिन्छ र जसको अङ्क अगाडि आउँछ ऊ बढुवा हुन्छ। अब यो नो भनेको के हो, सही भनेको के हो, ता भनेको के हो, का भनेको के हो, नो सही ताका, नो सही ताका भनेर सम्झिने। यो नो भनेको नोकरीको ज्येष्ठता है, नोकरीको ज्येष्ठता, ज्येष्ठता पहिला नियुक्ति कसको भएको छ हैन, पहिला नियुक्ति कसको भएको छ त ज्येष्ठताको आधारमा पनि अङ्क पाइन्छ है। अर्को भनेको शैक्षिक योग्यता, सही भनेको शैक्षिक योग्यता, अब कति कति अङ्क पाइन्छ यो पनि हेरौँला। शैक्षिक योग्यता बढुवामा शैक्षिक योग्यताको पनि के हुन्छ त भ्यालु रहँदो रहेछ शैक्षिक योग्यता है। त्यसै गरी चाहिँ यो भनेको ता भनेको तालिम, तपाईँले लिएका तालिमहरू, र यो का भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन। तपाईँहरूले चाहिँ भर्नुहुन्छ नि कासम फारम है, कासम फारम भर्नुहुन्छ नि, हो यो कासम फारम यो भयो है। अब नोकरीको ज्येष्ठताको आधारमा तपाईँलाई कति अङ्क दिन्छ भन्दाखेरि 35 अङ्क, 35 अङ्क पाउनुहुन्छ नोकरीको ज्येष्ठताको आधारमा 35 अङ्क, गुड। त्यसपछि शैक्षिक योग्यता बाबत तपाईँले कति पाउनुहुन्छ? शैक्षिक योग्यतामा 20 अङ्क पाउनुहुन्छ है, शैक्षिक योग्यतामा 20 अङ्क पाउनुहुन्छ। तालिम बाबत तपाईँले पाउनुहुन्छ 10 अङ्क पाउनुहुन्छ है, तालिम बाबत 10 अङ्क। र कार्य सम्पादन मूल्याङ्कन बाबत चाहिँ तपाईँको कति अङ्क? 35। यो टोटल जोड्दाखेरि 100 अङ्क भयो तपाईँको बढुवाको लागि है। जस्तो शैक्षिक योग्यताको लागि कति अङ्क तोकिएको छ हैन, नोकरीको ज्येष्ठताको लागि कति अङ्क, तालिमको लागि कति अङ्क, कार्य सम्पादन मूल्याङ्कन कति अङ्क भनेर प्रश्न सोध्न पनि सक्छ। बढुवाबाट हुने भनेको नो सही ताका, नो सही ताका, नो सही ताका भनेर सम्झिनुहोस्। बढुवा यता 75% वालामा नो सही ताका, नो सही ताका, नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन मूल्याङ्कन भनेर यसरी सम्झिनुहोस्। अब यो कार्य सम्पादन मूल्याङ्कन छ नि, यसरी जोड्दाखेरि 100 आयो है, यसरी जोड्दा के आयो त 100 आयो। यसरी जोड्दा कति आउँछ त 100 आयो है, 100 अङ्क आयो। अब यो कार्य सम्पादन मूल्याङ्कनको जुन 25 अङ्क छ नि यसलाई पनि बाँडिएको छ, यो सरी 35 अङ्कलाई है, 35 अङ्कलाई पनि के गरिएको छ त बाँडिएको छ है। 35 अङ्कलाई पनि विभिन्न पार्टमा बाँडिएको छ। अनि 35 अङ्कको कार्य सम्पादन र मूल्याङ्कनमा के के हुन्छ त भन्ने कुरा, एउटा चाहिँ अध्यापन गरेको विषयमा, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा, विद्यार्थीले प्राप्त गरेको उपलब्धि, तपाईले पढाएको विषयमा कति विद्यार्थी पास भयो त, कस्तो भएको छ हैन, प्राप्त गरेको उपलब्धि, यसलाई मूल्याङ्कन गरेर कति अङ्क दिन्छ है, यसलाई मूल्याङ्कन गरेर कति अङ्क दिन्छ भन्दा 15 अङ्क दिन्छ। त्यही भएर राम्रो पढाउनु पर्यो हैन। विद्यार्थीको उपलब्धिलाई हेरेर पनि हामीले मार्क्स पाइने रहेछ भनेपछि त राम्रो पढाउनु पर्यो हैन त।
अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा चाहिँ के हुन्छ त? कति हुन्छ? 15 अङ्क प्राप्त गरिन्छ, 35 भित्रको 15 अङ्क। अर्को शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गरेमा, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत, सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क पाइन्छ? जस्तै हामीले कासम फारम गर्दाखेरि एउटा एक्सन रिसर्च गराउँछौँ, गराउँदैनौँ? हो, त्यसको भनेको कति अङ्क पाइन्छ होला? कति अङ्क होला भन्नुहोस्? शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरेमा कति अङ्क पाइन्छ? र तपाईँहरूलाई मैले लेख्न लगाएँ है त, कति अङ्क पाइन्छ ल तपाईँहरूले आफैले भर्नुहोस्। ल, अर्को भनेको विशेष जिम्मेवारी, विद्यालयको विशेष जिम्मेवारी, विशेष जिम्मेवारी वहन गरेमा, जस्तो तपाईँ कक्षा शिक्षक हैन, त्यसै गरी चाहिँ आएर अतिरिक्त विभागको अनि भाइस प्रिन्सिपल हैन, अब के के छ तपाईँको विशेष जिम्मेवारी चाहिँ हो, त्यसको आधारमा कति अङ्क भन्नुहोस्, कति कति अङ्क पाइन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको सुपरिवेक्षकले है, सुपरिवेक्षक र पुनरावलोकन समिति, सुपरिवेक्षक र पुनरावलोकन समिति, पुनरावलोकन समितिबाट पनि तपाईँको केही अङ्क प्राप्त हुन्छ। ल, मैले तपाईँलाई लेख्न लगाइदिएको छु, कति कति भयो हो। ल, यो चाहिँ पुनरावलोकन समितिबाट चाहिँ मैले भने 10 अङ्क पाइन्छ है। विशेष जिम्मेवारी भनेको 5 अङ्क है। अब कति अङ्क भयो? यो भनेको 5 अङ्क, यसरी 5 अङ्क। ल, हस्, यहाँसम्म त बुझ्नु भएको छ नि, बढुवाको लागि 900 ताका है, 75% बढुवाको लागि के त 900 ताका, 75% बढुवाको लागि के 900 ताका, 900 ताका, 900 ताका, 900 ताका सम्झिने। नो भनेको नोकरीको ज्येष्ठता है, नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन। कार्य सम्पादनको यो 35 अङ्कलाई चाहिँ यसरी डिभाइड गरेको छ। अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई लेखाजोखा गरेर 15, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5, विशेष जिम्मेवारीभित्र चाहिँ 5, सुपरिवेक्षक र पुनरावलोकन समितिको 10 है, पुनरावलोकन समिति र सुपरिवेक्षकबाट कति त 10, यिन दुईटाको चाहिँ। अब यसमा चाहिँ यो 10 भनेको 6 + 4बाट आएको है, 6 + 4 गरेर 10 हुन्छ। यसलाई पनि हामीले हेरौँला, ठिक छ? यहाँसम्म बुझ्नु भएको छ? ल, 75%तिर जाउँ है त। अब सुरुको 1 नम्बरमा के भनेको छ हाम्रो? 900 ताका भनेको नोकरीको ज्येष्ठता है, नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता कति अङ्क? नोकरीको ज्येष्ठता बापत कति अङ्क पाउने ल बताउनुहोस्। नोकरीको ज्येष्ठता बापत कति अङ्क पाइन्छ त भन्दा नोकरीको ज्येष्ठता बापत 35 अङ्क पाइन्छ। 900 ताकाको 9 भनेको 35 अङ्क। अब यसको लागि पनि मार्क्स हुन्छ है। ल देखिएन? ल ल फेरि एकचोटि हेर्नुहोस् त। ल मैले छोडिदिएँ। ल अगाडि बढाउँ भनेपछि बढाउँ भनेर कमेन्ट लेख्नुहोस् है त। तपाईँहरू लेखेर भ्याएपछि, चाहिँ भयो अगाडि बढाउँ भनेर भन्नु होला। अगाडि बढाउँ बढाउँ। ल अब यसको नोकरीको ज्येष्ठता बापत चाहिँ के पाउने भयो हामीले, कति अङ्क पाइने भयो त? नोकरीको ज्येष्ठता बापत पाउने भनेको 35 अङ्क है। अब त्यो 35 अङ्क चाहिँ कसरी पाइन्छ त 35 अङ्क भन्ने कुरा हेरौँ है त। एउटा स्थायी सेवा अवधिको लागि प्रति वर्ष स्थायी सेवा अवधिको लागि प्रति वर्ष 2.5 अङ्क है। कति? 2.5 अङ्क नोकरीको ज्येष्ठता। अस्थायी सेवा अवधिको लागि, अस्थायी सेवा अवधिको लागि नोकरीको ज्येष्ठता भने त्यही हो नि त, नियुक्ति भएको पहिलेबाट हैन, अथवा स्थायी नियुक्ति हुनुभन्दा अगाडि चाहिँ यदि चाहिँ अस्थायी नियुक्ति छ भने पनि त्यसको पनि अङ्क अलिकति आउने भयो। अस्थायी सेवा अवधिको लागि चाहिँ प्रति वर्ष कति? प्रति वर्ष 1.5 अङ्क है, यति हुने भयो। तर बढीमा 35 अङ्क, फेरि बढीमा कति? 35 अङ्क है। बढीमा 35 अङ्क, 35 भन्दा चाहिँ बढीमा 35 भन्दा बढी दिन पाइँदैन। यसरी जोड्दै जाँदाखेरि बढीमा 35 अङ्कसम्म चाहिँ स्थायी सेवा अवधिको लागि चाहिँ प्रति वर्ष 2.5 को दरले हैन। र चाहिँ अस्थायी सेवाको लागि चाहिँ के गर्ने त? अस्थायी सेवाको लागि प्रति वर्ष 1.5 अङ्कको दरले है। तर महिला, दलित र अपाङ्गता भएको व्यक्तिलाई के हुन्छ? एक वर्ष अनुभव थप गरी अङ्क दिन्छ है। तर यो अवस्था पनि लेख्नुहोस्, यहाँ फाइदाको अवस्था छ। तर महिला, दलित र अपाङ्गता भएका व्यक्तिको हकमा एक वर्ष अनुभव थप गरिन्छ है। एक वर्ष अनुभव थप गरिन्छ है, थप गरी अङ्क प्रदान गर्ने भनेको छ। 1.25 है, यो चाहिँ 1.5 होइन 1.25। अस्थायीको लागि 1.25 है। यो अघि मैले 1.5 भने यो सच्याइहाल्नुहोस् है पर्फेक्ट। ल थप गरिन्छ र अङ्क दिइन्छ, अङ्क प्रदान गर्ने। अब यदि मानौ उहाँहरूले चाहिँ 3 वर्ष काम गरेको भए के हुने भयो त? 3 वर्ष काम गरेको भए 3 वर्ष काम गरेको भयो, अब एक वर्षको के हुन्छ त? प्लस 1 वर्ष थप गरेर 4 वर्ष बराबरको अङ्क पाउने भयो, 4 वर्ष बराबरको अङ्क पाउने भयो है, 4 वर्ष बराबरको अङ्क पाउने भयो। अब स्थायी छ भने यो 4 इन्टु 2.5 हुने भयो हैन, अनि अस्थायी छ भने 4 इन्टु 1.25 हुने भयो। यसरी चाहिँ अङ्क थपिन्छ। तर बढीमा 35 अङ्क, 35 भन्दा बढी दिन पाइएन, 35 भन्दा बढी दिन पाइँदैन। यसरी यो चाहिँ 900 ताकाको 9 को 35 अङ्क यसरी आउने भयो। तर यसमा पनि एउटा छ फेरि अर्को अवस्था भनेको चाहिँ गयल भएको है, गयल भएको असाधारण बिदा बसेको, असाधारण बिदामा बसेको, असाधारण बिदा भन्ने त हामीले बिदाको प्रकार पढ्दा पढेको छौँ नि होइन, शिक्षा नियमावलीमा पढ्यौँ नि, वा बेतलबी बिदामा बसेको अवस्थामा अथवा बेतलबी बिदा बसेको अवस्थामा बसेको अवधिको चाहिँ अङ्क पाइँदैन। अर्को कुरा मैले के भनेको थिएँ, जुन बिदामा तपाईँ बेतलबी बिदा तलब आउँदैन, त्यो तलब नआउने बिदा चाहिँ नोकरी अवधि गणना हुँदैन। जसको अवधि गणना आउँदैन त्यसको के हुँदैन, तलब आउँदैन है। तलब आउँदैन भने त्यसको अवधि पनि गणना हुँदैन। बुझ्नुभयो नि। अब तपाईँ मानौ बेतलबी बिदा बस्नुभयो, 1 वर्ष 2 वर्ष बेतलबी बिदा बस्नुभयो भने त्यो चाहिँ तपाईँको काउन्ट बिदा बसेको अवधि चाहिँ काउन्ट हुँदैन, अङ्कमा काउन्ट आएन। गयल भएको असाधारण बिदामा बसेको अथवा बेतलबी बिदामा बसेको अवधिको अङ्क पाइँदैन। जब सेवा अवधि गणना हुँदैन तब त्यसको तलब पनि आउँदैन भन्ने कुरा गरेका थियौँ हामीले। सेवा अवधि गणना नहुँदाखेरि तलब पनि आउँदैन भन्ने कुरा गरेका थियौँ होइन त। कुरा बुझ्नुभयो नि। ल अब शैक्षिक योग्यतामा जाउँ है। 900 ताका भनेपछिको 100मा जानु पर्यो। शैक्षिक योग्यता बापत कति हो त? शैक्षिक योग्यता ल भन्नु, शैक्षिक योग्यतामा कति हो? 20 अङ्क। शैक्षिक योग्यता बापत कति? 20 अङ्क। अब यो दुई थरीको हुन्छ। एउटा चाहिँ सेवा प्रवेशको न्यूनतम शैक्षिक योग्यता, सेवा प्रवेशको योग्यता भनेर पनि भनिन्छ हामीले हैन। सेवा प्रवेशको योग्यता, सेवा प्रवेशको योग्यता, सेवा प्रवेशको योग्यता जसलाई हामीले न्यूनतम शैक्षिक योग्यता भन्छौँ, न्यूनतम शैक्षिक योग्यता। यो त बुझ्नुहुन्छ नि, सेवा प्रवेशको योग्यता तपाईँको चाहिँ आफ्नो तह अनुसार चाहिँ सेवा प्रवेशको लागि काबी हो भने कति, इमाबी हो भने कति, मावि हो भने कति, सेवा प्रवेशको योग्यता भनेको तपाईँको न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता भन्ने हुन्छ। माथिल्लो शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता, यसको पनि अङ्क पाइन्छ है। एउटा चाहिँ के त न्यूनतम शैक्षिक योग्यता, अब 20 अङ्क छ भनेपछि न्यूनतम शैक्षिक योग्यता अनुसार 15 अङ्क है, तपाईँको न्यूनतम शैक्षिक योग्यता बराबर 15 अङ्क र माथिल्लो शैक्षिक योग्यताको 5 अङ्क पाउनुहुन्छ। अब यसमा पनि श्रेणी छुट्याइएको छ, 5मा 5 कति बेला पाउने है, 15मा 15 कति बेला पाउने त? यत्तिकै सबैले 15मा 15, 5मा 5 त नपाउलान् फेरि हैन। अब न्यूनतम शैक्षिक योग्यतामा चाहिँ यदि तपाईँको त्यो शैक्षिक योग्यता प्रथम श्रेणीमा भए कति है, द्वितीय श्रेणीमा भए कति, द्वितीय श्रेणी भए कति, तृतीय श्रेणी भए कति है, तृतीय श्रेणी भए कति है। यदि श्रेणी नखुलेको भए के, यदि श्रेणी खुलेको छैन, श्रेणी खुलेको छैन भने के पाउने है। यता पनि प्रथम श्रेणीको भए कति अङ्क पाउने 5मा, द्वितीयको भए कति पाउने, तृतीयको भए कति पाउने, तृतीयको भए कति पाउने। ल साथीहरूले कमेन्ट गर्नुहोस्। प्रथम श्रेणीको लागि पहिला न्यूनतम शैक्षिक योग्यतामा यदि तपाईँको प्रथम श्रेणी छ, न्यूनतम शैक्षिक योग्यतामा प्रथम श्रेणी छ भने 15मा 15 अङ्कै पाउनुभयो, द्वितीय श्रेणी छ भने 13 अङ्क पाउनुभयो, तृतीय श्रेणी छ भने 11 अङ्क पाउनुभयो। यसमा प्रथम श्रेणी भए 5, द्वितीय श्रेणी भए 4, तृतीय श्रेणी भए 3। यसरी शैक्षिक योग्यताको अङ्क यसरी तोकिएको छ। यदि तपाईँको श्रेणी खुलेको छैन, श्रेणी नखुलेको हकमा चाहिँ द्वितीय श्रेणी बराबरको अङ्क पाइन्छ। यो खुलेको छैन भने द्वितीय श्रेणी बराबरको अङ्क पाइने, बराबरको अङ्क पाइन्छ। कुनै कुनै इक्जाममा श्रेणी प्रथम श्रेणी द्वितीय श्रेणी भनेर नतोकिएको अवस्थाका सर्टिफिकेट्सहरू छन् भने त्यसमा द्वितीय श्रेणी बराबरको अङ्क पाइन्छ। कुरा बुझ्नुभयो नि? शैक्षिक योग्यतामा 20 अङ्क पाइन्छ, न्यूनतम शैक्षिक योग्यतामा 15 र माथिल्लो शैक्षिक योग्यतामा 5 अङ्कको यसरी छुट्याइएको छ। यदि तपाईँ सेवा प्रवेशको योग्यतामा प्रथम श्रेणी छ भने 15, द्वितीय श्रेणी छ भने 13, तृतीय श्रेणी छ भने 11। माथिल्लो शैक्षिक योग्यतामा कति हुने भयो त? प्रथम श्रेणी छ भने 5मा 5 पाउनुभयो, द्वितीय श्रेणी छ भने 4 पाउनुभयो, तृतीय श्रेणी छ भने 3 पाउनुभयो। ठिक छ? यसमा केही कन्फ्युजन छ साथीहरू? केही कन्फ्युजन छ भने ल कन्फ्युजन भन्नुहोस्, होइन भने अगाडि बढौँ है। ल टिप्नुहोस् टिप्नुहोस्। ठिक छ, अगाडि बढौँ। निदान भयो क्या साथीहरू सबै? अगाडि बढौँ कि के गरौँ? कसले भन्नु क्लास सक्यो भनेर? ल बढौँ होइन त अगाडि, ल अगाडि बढौँ। अब तालिममा जाउँ। तालिमको अङ्क कति हो? तालिम बापत कति अङ्क पाइन्छ? तालिम भनेको 10 अङ्क है। 10लाई पनि के गरेको छ त? 7 + 3 गराएको छ है। 7 + 3 गराएको छ। यो तालिम भनेको के त? शिक्षा विषय पढ्नु हो के तालिम भनेको। ठ्याक्कै सम्झिँदा शिक्षा विषय पढ्नु, शिक्षासँग सम्बन्धित भनेर सम्झिनु, शिक्षा विषय पढ्नु भनेर सम्झिनुहोस् है। शिक्षा विषय पढ्नु हो तालिम भनेको। यसमा चाहिँ एउटा 7 अङ्क छ, 7 अङ्क, र अर्को चाहिँ 3 अङ्क, 3 अङ्क यसरी दिएको छ। यो 7 अङ्क र 3 अङ्क तालिमलाई यसरी छुट्याइएको छ। तालिम बापत 10, जस्तो 10 महिने वा सोभन्दा बढी अवधिको तालिम, यो 7 अङ्क भनेको 10 महिने वा सोभन्दा बढी अवधिको तालिम छ भने है। त्यो भयो भने 7मा 7 पाइयो। अब प्राथमिकको हकमा चाहिँ 400 पूर्णाङ्कको शिक्षा पढ्ने, 400 पूर्णाङ्क बराबरको शिक्षा पढ्नु भनेको है, 400 पूर्णाङ्क बराबरको शिक्षा विषय पढ्ने, त्यो चाहिँ प्राविको लागि है, अथवा 200 पूर्णाङ्कको शिक्षा पढिन्छ नि त हामीले, प्राविको लागि 400 पूर्णाङ्कको पढाएछ भने 7 अङ्क पायो। यसमा पनि के छ भने प्रथम श्रेणी छ भने के हुन्छ है, द्वितीय श्रेणी छ भने के हुन्छ, तृतीय श्रेणी छ भने के हुन्छ। प्रथम, द्वितीय र तृतीय 7, 6, 5 अङ्क यसरी हो है। यो भनेको 10 महिने वा सोभन्दा अवधिको तालिम छ भने 7, शिक्षा विषय पढेको छ भने 7मा 7। 3 अङ्क भनेको शिक्षकको पेसागत विकास, शिक्षक पेसागत विकास, पेसागत विकाससँग सम्बन्धित तालिम, हामीले टिपिडी तालिम भन्छ नि, टिपिडी तालिम, यो 3 वर्ष 3 अङ्क है। यो पनि प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय भएको हुन्छ। प्रथम छ भने 3मा 3 पाए, 3 2 1 हुन्छ यसमा है, 3 2 1। यदि यिनीहरूमा पनि श्रेणी खुलेको छैन भने यो अवस्थामा पनि के हुन्छ त, श्रेणी खुलेको छैन भने श्रेणी नखुलेको बेला नखुलेकोमा सेकेन्ड डिभिजन बराबरको अङ्क पाइन्छ, सेकेन्ड डिभिजन बराबरको अङ्क यो तालिम भयो है। तालिम भनेको विशेष गरी शिक्षा विषय पढ्ने नै हो तालिम भनेको है। 10 महिने तालिमको कुरा छ एउटा, अर्को के छ त भन्दाखेरि यो शिक्षकको पेसागत विकाससँग सम्बन्धित कुराहरू भयो टिपिडी तालिम, जसलाई हामीले टिपिडी टिपिडी भनिन्छ है, टिपिडी टिपिडी भनेर भनिन्छ। प्रथम श्रेणी छ 3, द्वितीय श्रेणी छ 2 र तृतीय श्रेणी छ भने 1। अगाडि बढौँ। अर्को अब हाम्रो के भयो त, नसहिताका कार्य सम्पादन र मूल्याङ्कन, यो त गरिसक्यौँ हामीले। कार्य सम्पादन मूल्याङ्कन, मूल्याङ्कन यसमा कति अङ्क? 35 अङ्क। कार्य सम्पादन र मूल्याङ्कनमा कति अङ्क? 35 अङ्क। विद्यार्थीले प्राप्त गरेको उपलब्धिमा कति? विद्यार्थीले प्राप्त गरेको उपलब्धि 15 अङ्क हैन। विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा कति अङ्क? कति अङ्क त? 15 अङ्क। यो प्रति वर्ष बढीमा 3 अङ्कको दरले दिन पाइन्छ है, 3 अङ्कको दरले प्रति वर्ष बढीमा 3 अङ्कको दरले दिन पाइयो। बढीमा कति दिन पाइयो? बढीमा 15, 15 भन्दा बढी दिन पाइएन। प्रत्येक वर्ष 3 अङ्कको दरले दिन पाइयो। 3 अङ्क इन्टु 5 वर्ष भयो भने त्यो पनि भयो 15 सक्यो। अब कार्यमूलक अनुसन्धान, ए कार्यमूलक अनुसन्धान, त्यो अनुसन्धान गरे बापत भनेको छ नि, कार्यमूलक अनुसन्धान 5 अङ्क, यो त वर्षेनी दिइन्छ है, 5 अङ्क। विशेष जिम्मेवारी 5 अङ्क, विशेष जिम्मेवारी 5 अङ्क, विशेष जिम्मेवारी कक्षा शिक्षक हैन, गुड, प्रत्येक वर्ष 3 हो, हजुरले ठिक भन्नुभएको छ। विशेष जिम्मेवारी भनेको कक्षा शिक्षक हैन, अनि अतिरिक्त क्रियाकलापको प्रमुख, विभाग प्रमुख, अब विशेष जिम्मेवारी के हैन, प्रधानाध्यापक, काउन्सिलर, अब के के छन् तपाईँको। अब चाहिँ सुपरिवेक्षक र पुनरावलोकन समितिले 10 अङ्क दिन्छ। सुपरिवेक्षक र पुनरावलोकन समिति, पुनरावलोकन समितिले कति त भन्दा यिनीहरूले 10 अङ्क दिन्छ हैन। अब यो सुपरिवेक्षकले 6 अङ्क है, सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले कति? 4 अङ्क। पुनरावलोकन समितिले कति दिन्छ? 4 अङ्क दिन्छ। यो चाहिँ हाम्रो अनुसूचीमा देख्न पाइन्छ नि, यो कार्य सम्पादन र मूल्याङ्कनको फारम चाहिँ अनुसूची 1 मा छ है, अनुसूची 1 मा छ। कार्य सम्पादन र मूल्याङ्कनको फारम कहाँ छ? अनुसूची 1 मा छ। यसको आधारमा चाहिँ हामीले देख्न पाइन्छ है। ल, अब यो सुपरिवेक्षक र पुनरावलोकन समिति कसको को हुने भन्ने कुरा है। सुपरिवेक्षक कसको सुपरिवेक्षक को हैन, अनि कसको चाहिँ पुनरावलोकन समिति को को हुन्छन् भन्ने कुरालाई हेरौँ है त। सुपरिवेक्षक र पुनरावलोकन समितिलाई हेरौँ। सुपरिवेक्षक र पुनरावलोकन समिति। ल, अब मानौँ कसको एउटा तालिकै बनाउनुहोस्। सुपरिवेक्षण कसले गर्ने, सुपरिवेक्षण कसले गर्ने र पुनरावलोकन समितिमा को को हुन् को रहने, त्यो तालिका बनाउनुहोस्। अब शिक्षकको यसको हातमा कति छ? 6 अङ्क छ है। पुनरावलोकन समितिको हातमा कति छ? 4 अङ्क छ। सुपरिवेक्षक समिति सुपरिवेक्षणको गर्नेको हातमा 6 अङ्क छ, पुनरावलोकन समितिको हातमा 4 अङ्क छ। अब कसको त भन्दा शिक्षकको। पर्यवेक्षण गर्ने प्रले गर्ने। अब प्रलाई चाहिँ मक्ख पार्नु होला है। फेरि पुनरावलोकन समितिमा को हुन्छ? अब पुनरावलोकन समितिमा को हुन्छ त? प्र हुन्छन्, प्लस स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख प्लस इकाइ प्रमुख, यिनीहरूको हातमा 4 अङ्क। अर्को कसको त भन्दा प्रधानाध्यापक र प्रसँग समान तह वा श्रेणीको शिक्षक, प्रसँग समान तहको श्रेणीको शिक्षक। यो शिक्षक प्रधानाध्यापक अब जस्तो कस्तो हुन्छ भन्दा प्रधानाध्यापक मानौँ प्रधानाध्यापक प्राथमिक तहको छन् है, प्रधानाध्यापक चाहिँ प्राथमिक तहको छन् भने उनले निम्न माध्यमिक तहको शिक्षकको चाहिँ आसामा यो सुपरिवेक्षण गर्न पाउँदैनन्, तहगत हिसाबमा उनी तल हुन्छ। उनले चाहिँ आफ्नो तहभन्दा तल, आफ्नो तहभन्दा तल, बुझ्नु भएन? जस्तै प्राथमिक तहमा तहको हेरसार भयो भने, प्राथमिक तहको हेरसार छन् भने उनले चाहिँ त्यो विद्यालयमा कार्यरत निम्न माध्यमिक तृतीय श्रेणीको शिक्षकको कासमा भर्नमा अङ्क हाल्न पाउँदैन। अब अर्को मानौँ प्र र प्रसँग समान तह र श्रेणी, प्रसँग समान तह र श्रेणी भयो भने प्रले सुपरिवेक्षण गर्न पाउँदैनन्।
अब मानौ माध्यमिक द्वितीय श्रेणीको शिक्षक छन्, प्रधानाध्यापक छन् र त्यो विद्यालयमा माध्यमिक द्वितीय श्रेणीकै शिक्षक छन् भने उनले माध्यमिक तृतीय श्रेणीको शिक्षकको हकमा चाहिँ अङ्क हाल्न पाए, तर माध्यमिक द्वितीय श्रेणीको शिक्षकको हकमा चाहिँ उनले अङ्क हाल्न पाएनन्। यो हकमा चाहिँ सुपरिवेक्षण कसले गर्छ त? स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्छ। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख यिनीहरूको सुपरिवेक्षण गर्छ। यो भनेको शिक्षकहरूको भनेको प्रधानाध्यापकको तहभन्दा तलको शिक्षकहरू भएको केसमा। अर्को चाहिँ अब यिनीहरूको पुनरावलोकन समितिमा को हुन्छ त भन्दा विवेशकको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष है, प्रधानाध्यापकको र प्रधानाध्यापकसँग सम्बन्धित प्रहले मार्क्स हाल्न नपाउने अवस्थामा है, इकाइ प्रमुख, अर्को को रहन्छ इकाइ प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख है यिनीहरूको। र हुन् कुन श्रेणीको शिक्षक हुनुपर्छ, प्र हुनु कुन, ए हजुर त्यो त त्यस्तो छैन, त्यो त भूगोल हेरिकन हुन्छ। तपाईँको अब गाउँतिर प्राथमिक तृतीय श्रेणीको पनि हेड सरले मावि चलाइरहनु भएको छ होइन। सहरी इलाकामा चाहिँ अलिकति माध्यमिक तहमा, माध्यमिक तहको लागि माध्यमिक तहकै शिक्षकले चलाइरहेका छन् होइन। यहीँ सहरी इलाकामा पनि तपाईँको प्रधानाध्यापक निम्न माध्यमिक द्वितीय श्रेणीका पनि छन्, तृतीय श्रेणीकाले मावि चलाएका पनि छन्। यो भूगोलले चाहिँ अलिकति डिस्ट्र्याक्ट गरेछ। यसमा प्रधानाध्यापक यहीँ तहकै हुनुपर्ने। अब विशेषतः के भनेछ भने विशेष गरी माध्यमिक तहको विद्यालयमा माध्यमिक तहकै शिक्षक हुनुपर्ने भन्ने कुरा त छ, तर अब त्यो व्यवहारिक कतिसम्म छ भन्ने कुरा पनि हो है। अब एउटा व्यवस्थामा एउटा छ तर व्यवहारिक त फरक छ। अब गाउँमा कहाँबाट माध्यमिक तहको शिक्षक होइन, स्थायी शिक्षक भेटिन पनि गाह्रो छ। राहतले काम चलाइरहेको छ, अस्थायीले काम चलाइरहेको अवस्थामा कहाँबाट चाहिँ स्थायी शिक्षक जान्छ होइन। त्यो भएर चाहिँ यस्तो व्यवहारिकता फरक छ है, व्यवहारिकता चाहिँ फरक छ। कुन श्रेणीको शिक्षक हुनुपर्छ, जुन श्रेणीको भयो नि भयो नि प्रधानाध्यापक हुनलाई त होइन। अब कस्तो छ भने मानौ कोही द्वितीय श्रेणीको शिक्षक हुँदा हुँदै तृतीय श्रेणीको हेड सर नै चाहिँ नबनाउने भन्ने कुरा त छ होइन, तर त्यहाँ चाहिँ त्यो अवस्थाले भेट्दैन, व्यवहारिकता फरक छ। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख एउटा भयो। विद्यालयको यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष खाली भएमा चाहिँ विद्यालय व्यवस्थापनको समितिको चाहिँ ज्येष्ठ सदस्य चाहिँ के हुन्छ त भने त्यसको पुनरावलोकन समितिमा रहने भन्ने कुरा पनि है। ल, यो प्रधानाध्यापकले शिक्षकको हकमा भने आफूभन्दा तलको चाहिँ श्रेणीको शिक्षकलाई दिन पाउने। कार्य सम्पादन मूल्याङ्कनको फारम चाहिँ एकदमै त्यो फारमको खण्ड घ चाहिँ गोप्य रूपले भर्नुपर्छ। खण्ड घ भने अङ्क चाहिँ अङ्क दिने के, अङ्क दिने खण्ड घ चाहिँ अङ्क दिनेवाला चाहिँ गोप्य रूपले भर्नुपर्छ। ए सबैले देखाएर ल मैले त फल्नालाई यति अङ्क दिएँ भनेर चाहिँ भएन है। ल, यो 6 अङ्क प्रधानाध्यापकको हकमा, यो प्रहरीले आफूभन्दा जुनियर श्रेणीको है, जुनियर श्रेणीको टिचरलाई चाहिँ दिन पाइने भयो। मैले फेरि भने तपाईँहरूलाई प्र हुनु खुला प्रतियोगिता हुन्छ, अहिले त हुन्छ। खुला प्रतियोगिताबाट प्रको छनौट गर्ने यो चाहिँ हुनैपर्ने कुरा हो, हुन्छ पनि है, हुन्छ पनि, हुन्छ पनि। ल, तपाईँ त्यसको लागि तयारी गर्नुहोस् अहिलेबाटै। अब अर्को भनेको कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्ने? कासौँ फारम, कासौँ फारमको बारेमा कुरा गरौँ। कासौँ फारम कहिले भर्ने, कहाँ दर्ता गर्ने, कसलाई बुझाउने होइन, यो कहिले गर्ने त, कहिले भर्ने यो कासौँ फारम, कहिले भर्ने, कासौँ फारम भर्नु पर्यो, कहिले भर्ने त, यो मर्ने होइन भर्ने, कहिले भर्ने, भ पनि म जस्तो भएछ क्या, कहिले भर्ने त भनेको शैक्षिक सत्र सुरु भएको मितिले है, शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र चाहिँ भर्नु पर्यो है। शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र, यो प्रश्न सोध्न सक्छ है, कति दिनभित्र कासामु भर्नुपर्छ? 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कनको फारम भर्नुपर्छ। अब कहाँ दर्ता गर्ने हो यो कासामु? कहाँ दर्ता गर्ने? कहाँ दर्ता गर्ने हो त भन्दा विद्यालयमा दर्ता गर्ने है। कहाँ दर्ता गर्ने हो? विद्यालयमा। अब फेरि कासामुको फारम आफैले भरेर लगेर चाहिँ त्यो स्थानीय तहको शिक्षा हेर्ने मान्छे कहाँ लाने होइन, पहिला चाहिँ कहाँ गर्नु पर्यो? विद्यालयमा दर्ता गर्नु पर्यो। अब कसलाई बुझाउने है, कसलाई बुझाउने त यहाँनिर कसलाई बुझाउने भन्दाखेरि प्रधानाध्यापकलाई बुझाउने। तर है अब के हुन्छ त, अब प्रभन्दा तल्लो श्रेणीको छ है, प्रभन्दा तल्लो श्रेणीको छ भने चाहिँ प्रलाई बुझाउने। अब प्रले कहाँ बुझाउने त है, अब प्रले कहाँ बुझाउने, प्रले कहाँ बुझाउने? अब यहाँनिर कुरो आउँछ, प्रधानाध्यापकले कहाँ बुझाउने? शिक्षकले त गएर प्रधानाध्यापकलाई बुझाउने भयो है। अब प्र त के हुन्छ त, प्रको त रोल त दुईटा छ नि त, एउटा आफै सुपरिवेक्षक हुन पाउँछ है, आफू सुपरिवेक्षक हुन पाउँछ, अर्को चाहिँ आफू सुपरिवेक्षक हुन पाउँदैन। र आफू सुपरिवेक्षक भएमा र आफू सुपरिवेक्षक नभएमा, आफू सुपरिवेक्षक नभएमा, यो कुरा बुझ्नुहोस् है त। प्रधानाध्यापक आफू सुपरिवेक्षक हुने भनेको कहिले हो? आफूभन्दा तल्लो श्रेणीको शिक्षक भएमा है, आफूभन्दा तल्लो तहको चाहिँ भएमा, आनन्दले नम्बर चढाएर चाहिँ नि तिनी आफै सुपरिवेक्षक भएमा चाहिँ प्रले कहाँ बुझाउने त भन्दाखेरि इकाइमा बुझाउने हो प्रले त है। आनन्दले नम्बर चढाएर 15 दिनभित्र इकाइमा बुझाउने, आफै सुपरिवेक्षक भएमा चाहिँ 15 दिनभित्र इकाइमा बुझाउने। अब आफै सुपरिवेक्षक भयो भने त आनन्दले नम्बर चाहिँ दिन पायो नि त, हो इकाइमा बुझाउने 15 दिनभित्र। कति दिनभित्र? 15 दिनभित्र है। यदि आफू सुपरिवेक्षक नभएमा, आफू सुपरिवेक्षक नहुने अवस्था कहिले हो? ल हेर्नु त, प्रधानाध्यापक आफू सुपरिवेक्षक नहुने भनेको कति बेला हो? आफू सुपरिवेक्षक नहुने भनेको कहिले हो? प्र आफ्नो र प्रसँग समान तह वा श्रेणीको शिक्षक भएमा प्र सुपरिवेक्षक हुन पाउँदैन। यसको सुपरिवेक्षक भनेको को हुन्छ त? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ। हो, आफू सुपरिवेक्षक नभएको। अब आफ्नो आफैले त अङ्क हाल्न मिलेन, एक त प्रले आफ्नो आफै अङ्क हाल्न मिलेन हैन, आफ्नो आफै अङ्क हाल्न मिलेन। यदि आफ्नो तह र श्रेणी बराबरको शिक्षक रहेछ भने पनि प्रधानाध्यापकले के गर्न पाएन? आफ्नो तह वा श्रेणी बराबरको शिक्षकको हकमा पनि उसले अङ्क हाल्न पाउँदैन, आफूभन्दा माथिल्लोको पनि पाउँदैन। त्यो बेलामा के गर्ने? प्रधानाध्यापक सुपरिवेक्षक नभएको बेलामा के गर्ने त भन्दा विद्यालयमा दर्ता गरी 7 दिनभित्र कहाँ लैजाने त? 7 दिनभित्र कहाँ लैजाने हो? इकाइमा लैजाने हो कि कहाँ लैजाने हो? 7 दिनभित्र सुपरिवेक्षक समक्ष बुझाउने, 7 दिनभित्र सुपरिवेक्षक समक्ष बुझाउने। यो सुपरिवेक्षक यिनीहरूको हकमा को हुन्छ त? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। अब यहाँ कस्तो दुर्भाग्य छ थाहा छ तपाईँहरूलाई? एउटा दुर्भाग्य भनिदिउँ। अब मानव माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षक छ भने त्यो उपसचिव बराबरको हैन। अब उसलाई अङ्क हालिदिन्छ कसले? उता गएर नासु टाइपको मान्छेले नै हालिदिन सक्छ हैन, त्यस्तो पनि भेटिन्छ। यो यो चाहिँ हेर्नु पर्यो तपाईँहरूले। अब प्रहरले कहाँ बुझाउने, कहाँ लाने, कासमो फारम भनेको कहिले भर्ने त? शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भर्ने। कहाँ दर्ता गर्ने? विद्यालयमा दर्ता गर्ने। कसलाई बुझाउने त? शिक्षकको हकमा चाहिँ प्रधानाध्यापक, यदि होइन प्रधानाध्यापकलाई बुझाउने। प्रहरले कहाँ बुझाउने त? फेरि प्रहरले कहाँ बुझाउने? प्रहरले कहाँ बुझाउने त? प्रहरले चाहिँ आफू आफ्नो त यहाँ लानै पर्यो, आफू सुपरिवेक्षक त हुँदैन प्रह त। आफू सुपरिवेक्षक नभएमा चाहिँ विद्यालयमा दर्ता गरेर 7 दिनभित्र सुपरिवेक्षक समक्ष बुझाउने। अब आफू सुपरिवेक्षक भएमा 15 दिनभित्र आनन्दले नम्बर हालेर ल इकाइमा बुझाउने। अब यो आफू सुपरिवेक्षक नभए अवस्था भनेको चाहिँ के हो त भन्दा आफ्नो आफै सुपरिवेक्षक हुन पाउँदैन र आफ्नो तह र श्रेणी समान भएका शिक्षकको हकमा पनि के हुन पाउँदैन, प्रधानाध्यापक सुपरिवेक्षक हुन पाउँदैन। र ठिक छ, बुझ्नु भएको छ यहाँ? बुझ्नु भएको छ भने अगाडि बढौँ, बुझ्नु भएको छ भने अगाडि बढिहालौँ त, बुझ्नु भएको छ भने अगाडि बढौँ। ल, मिस नेपालले यस भन्नुभयो। अरू साथीहरूको के छ? अगाडि बढ्दा हुन्छ कि यसमा केही समस्या छ? बुझ्नु भएको छ? ल, यति कष्ट गरिसकेपछि अब बढुवा नामावली प्रकाशन है, बढुवा नामावली प्रकाशन। ल, हामीले चाहिँ अब उता जाँच लेखेर यता कार्य सम्पादन र मूल्याङ्कनमा यसरी बढुवा हुन्छ भन्ने कुरा चाहिँ होइन। अब यसरी बढुवा भइसकेपछि अब हामी त हाम्रो अङ्क यसरी चढिसकेको छ, उता गइसकेको छ, उता लेखेका छौँ, यता कासामुबाट पनि दुई तरिकाले प्यारलल वेमा गइरहेछ। अब बढुवा हुनको लागि त नाम आउनु पर्यो नि त, नाम नआइकन त बढुवा पक्कै भइँदैन। अब बढुवाको लागि चाहिँ के हुन्छ त होइन? यो बढुवा नामावली प्रकाशन कसले गर्ने हो, कसले गर्छ ल भन्नु त, कसले गर्ने हो? बढुवा नामावली प्रकाशन गर्ने को हो ल भन्नुहोस्? बढुवा नामावली कसले प्रकाशन गर्छ? बढुवाको नामावली प्रकाशन कसले गर्छ त साथीहरू भन्नुहोस् न, यति त भनिदिनुहोस्। बढुवा नामावली प्रकाशन कसले गर्छ? कसले गर्छ बढुवा नामावलीको प्रकाशन? कसले गर्छ? सुपरिवेक्षक। सुपरिवेक्षक समिति भनेको स्थानीय तहको शिक्षा हेर्ने निकाय हो। र अघि मैले अघि के भने तपाईँलाई, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त, शिक्षक प्रधानाध्यापकभन्दा तल्लो प्रधानाध्यापकले अङ्क दिनुपर्ने ठाउँमा प्रधानाध्यापक यदि प्रको आफै सुपरिवेक्षक हुन पाउँदैन होइन, र चाहिँ प्रधानाध्यापकसँग समान तह श्रेणीको शिक्षकको चाहिँ प्रधानाध्यापक सुपरिवेक्षक हुन पाउँदैन। शिक्षकको हकमा त पाए त। यदि माध्यमिक तहको शिक्षक रहेछ, प्रधानाध्यापक रहेछ भने त उसले निमाविको प्राविको शिक्षकहरूको त अङ्क दिन पायो नि त। त्यो भने इभिनिङमा नि क्लास हुन्छ, मर्निङ क्लास क्याट बेर हुन्छ, कति बेर हुन्छ भन्नुभयो? ए हुन्छ, क्लास 1-1.5 घन्टाको क्लास हुन्छ। कति बेर लेख्नुभयो होला है मिस नेपाल? कुरो यहाँनिर हेर्नु त, बुझ्नुभयो? सुपरिवेक्षक समिति भनेको स्थानीय तहको शिक्षा हेर्ने निकाय हो त। प्रधानाध्यापक र प्रधानाध्यापकसँग समान तह श्रेणीको शिक्षकको हकमा सुपरिवेक्षक स्थानीय तहको शिक्षा हेर्ने प्रमुख नै हुन्छ। यसमा कुनै दुई मत तिन मत केही पनि छैन है। कुरो बुझिन्छ? अब कसले गर्ने यो नामावली प्रकाशन कसले गर्छ? मैले यो क्वेसन सोध्दै थिएँ, क्लियर, ओके। अब कसले गर्छ नामावली प्रकाशन? कसले गर्छ भन्नुहोस् त? नामावली प्रकाशन कसले गर्ने हो? आयोगले गर्ने हो। कसले गर्छ? शिक्षक सेवा आयोगले है। नामावली प्रकाशन कसले गर्छ? बढुवाको शिक्षक सेवा आयोगले गर्छ है। अब जब नामावली प्रकाशन हुन्छ नि त्यति बेला सो नामावली प्रकाशनमा है सबैभन्दा न्यूनतम अङ्क प्राप्त गर्ने शिक्षकको प्राप्त गरेको अङ्क समेत उल्लेख गर्नुपर्नेछ है। न्यूनतम, अब यो नामावली प्रकाशन गर्दा के हुन्छ त भन्दा न्यूनतम अङ्क पनि उल्लेख गरेको हुनुपर्छ, अङ्क पनि उल्लेख गर्नुपर्ने है, उल्लेख गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी अङ्क कसले प्राप्त गर्यो है, सबैभन्दा बढी अङ्क कसले प्राप्त गर्यो र न्यूनतम अङ्क प्राप्त गर्नेको पनि के हुनुपर्छ त विवरण त्यहाँनिर नामावली प्रकाशनमा राख्नुपर्ने। बढुवाको लागि नामावली यसरी प्रकाशन भएको छ र यसले यति अङ्क लिएको छ भनेर ड्याङ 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 अङ्क पनि हाल्नुपर्छ। बढुवा नामावली प्रकाशन हुँदाखेरि कसले गर्ने त भन्दा शिक्षक सेवा आयोगले गर्ने र सो नामावली प्रकाशनमा सबैभन्दा न्यूनतम अङ्क ल्याउने, उच्चतम मात्रै होइन न्यूनतम अङ्क ल्याउने शिक्षकको होइन त्यो शिक्षकले प्राप्त गरेको अङ्क समेत के गर्नु पर्यो, उल्लेख गर्नुपर्ने हुन्छ है। अब नामावली प्रकाशन भइसकेपछि शिक्षक सेवा आयोगले सिफारिस गर्ने हो हैन। बढुवा गर्ने कसले हो? बढुवा र नियुक्ति गर्ने त इकाइले हो। शिक्षक सेवा आयोगले त के काम गर्छ? बिचरा सिफारिस गर्ने काम गर्ने हो हैन। ल है फलानालाई बढुवाको लागि सिफारिस गरिएको छ, नियुक्ति दिनु भनेर पठाउँछ। सिफारिस गर्ने काम कसले गर्छ त भन्दा सिफारिस गर्ने काम चाहिँ शिक्षक सेवा आयोगले गर्ने हो। अब सिफारिस त गर्यो हैन, हामीलाई चाहिँ यहाँबाट बढाइदियो, बढुवाको लागि सिफारिस अङ्क पनि आयो, नामावली प्रकाशन भयो। अब बढुवा सिफारिसको उपरमा उजुरी र पुनरावलोकन हुन्छ। अब कसैलाई चित्त बुझेन हैन, म हुनुपर्ने बढुवा मभन्दा अर्को मान्छे, मभन्दा जुनियर मान्छे भइदियो, अथवा चाहिँ यसले भन्दा त मैले चाहिँ हैन म हुनुपर्ने बढुवा मभन्दा ऊ बढुवा भयो, यो त अब हुनसक्छ नि त। कहिलेकाहीँ चाहिँ आफूभन्दा जुनियर मान्छे बढुवा भएको हुनसक्छ, आफू नभएर आफूभन्दा जुनियर मान्छे बढुवा भएको हुनसक्छ। त्यस्तो बेलामा त मान्छेलाई त टाउको दुखाइ हुन्छ नि त, हुन्छ कि हुँदैन? अब त्यस बेलामा त उजुरी हाल्न पर्यो हैन। हो, अब बढुवा सिफारिसको उप उजुरी र पुनरावलोकन, बढुवा सिफारिसको उप उजुरी र पुनरावलोकन है, पुनरावलोकन। आफ्नो नाम आएन, हुनुपर्ने बढुवा त आफू, आफूभन्दा जुनियर बढ्यो हैन, आफ्नो नाम आएन, चित्त बुझेन, मेरो नाम आउनुपर्ने हैन भएमा के हुनुपर्छ त भन्दा नामावली प्रकाशन भएको 35 दिनभित्र, नामावली प्रकाशन भएको यो मिति चाहिँ हेर्नु होला है, भएको 35 दिनभित्र के गर्नुपर्छ त उजुरी दिन पाइन्छ। 35 दिनभित्र आयोग समक्ष स्पष्ट आधार र प्रमाणसहित आयोग समक्ष निवेदन दिन पाइन्छ है। बुझेन भने के गर्ने? आउनुपर्ने थियो, मेरो नाम आउनुपर्ने थियो, आएन, त्यस्तो भयो भने नामावली प्रकाशन भएको 35 दिनभित्र आयोग समक्ष उजुरी दिन पाइन्छ है, पाइन्छ भनेको 35 दिनभित्र। अब उजुरी त दियो, अब उजुरी उप के हुन्छ त? उजुरी दिएपछि उजुरी उप के हुन्छ भनेर हेरौँ। तपाईँले मेरो नाम आउनुपर्ने हो, आएन, मभन्दा तल्लोको नाम आयो, आफूलाई चित्त बुझेन, यो बढुवामा चाहिँ अहिले बढुवा सिफारिसमा जुन नामावली आएको छ त्यो नामावली मलाई कसैको पनि चित्त बुझेन अथवा एक दुईजनाको नाम आएको मलाई चित्त बुझेन भने तपाईँले नामावली प्रकाशन भएको मितिले 35 दिनभित्र चाहिँ आयोग समक्ष के दिन पाउनुहुन्छ? उजुरी दिन पाउनुहुन्छ। अब उजुरी उप के हुन्छ त? छानबिन हुन्छ है। के हुन्छ त? छानबिन हुन्छ। उजुरी उप के हुन्छ त? छानबिन हुन्छ, छानबिन हुन्छ। अब उजुरी दिनुभएपछि के हुन्छ त? छानबिन हुन्छ। अब तपाईँले दिएको उजुरीको त्यो छानबिन पुनरावलोकन गरी चाहिँ निर्णय कति कहिले दिनुपर्छ त? अब त्यो छानबिन तपाईँको उजुरी उप छानबिन भएर है, उजुरी भएको मितिले है, उजुरी उप चाहिँ आयोगले अब के गर्छ त? उजुरी गर्ने म्याद समाप्त भएको मितिले 90 दिनभित्र है उजुरी, अब यहाँ चाहिँ के हुन्छ त भन्दा उजुरी दिने समय हामीले 35 दिनभित्र चाहिँ उजुरी दिनुपर्छ। अब उजुरी दिने मिति समाप्त भएको है के हुन्छ त भन्दाखेरि अब यो उजुरी उप चाहिँ छानबिन हुन्छ। अब त्यो छानबिन चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब तपाईँले त्यहाँ अब विभिन्न यथेष्ट प्रमाणहरू खोज्छन्, यिनीहरूले हेर्छन्। उजुरी उप चाहिँ समितिले अब के गर्छ त, सरी आयोगले चाहिँ के गर्छ, छानबिन गर्छ। र उजुरी गर्ने म्याद भनेको उजुरी दिने म्याद भनेको जुन समय समाप्त भएको मितिले है, उजुरी दिने समय समाप्त भएको मितिले 90 दिनभित्र के गर्नुपर्छ त? 90 दिनभित्र के गर्नुपर्ने हुन्छ? निर्णय दिइसक्नुपर्ने हुन्छ है। 90 दिनभित्र पुनरावलोकन गरी निर्णय दिनुपर्ने हुन्छ। ल, निर्णय दिनुपर्नेछ। अब मानौ तपाईँले उजुरी हाल्नुभयो हैन, तपाईँलाई चित्त बुझेन, मेरो नाम आउनुपर्ने मभन्दा जुनियरको नाम आयो अथवा केही चित्त बुझेन भनेपछि नामावली प्रकाशन भएको मितिले तपाईँले 35 दिनभित्र के गर्नु पर्यो त? आज नामावली प्रकाशन भयो भने आजको मितिदेखि 35 दिनभित्र तपाईँले 34औं दिनमा गएर भए पनि के हाल्नु पर्यो? उजुरी हाल्नु पर्यो। अब त्यसपछि उजुरी हालिसकेपछि के हुन्छ त भन्दा उजुरी उप छानबिन हुन्छ। उजुरी दिने म्याद हैन 35 दिनभित्र हो नि त, हो त्यो 35 दिनभित्र 35 दिन सकिएपछि उजुरी दिने समय समाप्त भएको मितिले भनेको आज तपाईँको नामावली प्रकाशन भएको छ भने आजको 35 दिनसम्म त उजुरी दिने म्याद हो। अब आजको 35 दिनभित्रको पछि पनि 90 दिन है, आजबाट 35 दिन पछिको पनि 90 दिनभित्र चाहिँ के गर्नुपर्छ त? निर्णय दिनुपर्छ। अब 90 दिनै कुर्न पर्दैन हैन। आज चाहिँ मानौँ अगाडि आजभन्दा 35 दिन अगाडि के भएको थियो? नामावली प्रकाशन भएको थियो। आज चाहिँ म्याद समाप्त भयो। अब आजबाट उता त के हुँदैन, उजुरी लिँदैन। अब हामीले भोलि पर्सि पनि निर्णय दिन पाइयो कि 90 दिनभित्र दिने हो। उही 90 दिनै पुऱ्याउनु पर्छ भन्ने छैन, 40 दिनमा पनि निर्णय आउन पायो हैन। अनि 94 दिनमा के सरी 89 दिनमा पनि निर्णय आउन पायो। 90 दिनभित्र पुनरावलोकन गरेर निर्णय दिनुपर्ने, 90 दिनै पुर्याउनु पर्ने चाहिँ होइन, 90 दिनभित्र निर्णय दिनुपर्ने हो है। उजुरी दिने समय समाप्त भएको मितिले 90 दिनभित्र के गर्नुपर्ने? निर्णय दिनुपर्ने। 90 दिनभित्र चाहिँ निर्णय आउनुपर्ने, 90 दिनै कुर्नुपर्ने चाहिँ होइन है। तपाईँको 3 दिनपछि पनि आउन पायो, अनि अर्को चाहिँ 85 दिनमा पनि आउन पायो, 80 दिनमा पनि आउनु पायो, 71 दिनमा पनि आउनु पायो। यो चाहिँ गर्ने। अब मानव 35 दिनभित्र तपाईँले उजुरी 35 दिनसम्म पनि उजुरी नपरे पनि नियुक्ति चाहिँ हुँदैन तपाईँको है। अर्को के हुन्छ भने 35 दिनभित्रसम्म पनि उजुरी परेन भने पनि नियुक्ति चाहिँ हुँदैन, तपाईँको नियुक्ति हुँदैन। तपाईँलाई वेटिङ लिस्टमा राखिन्छ अथवा तपाईँको नाम प्रतीक्षा सूचीमा हुन्छ, प्रतीक्षा सूचीमा राखिन्छ है, प्रतीक्षा सूचीमा राखिन्छ। 35 दिनभित्रको समय भनेको त उजुरी दिने समय हो नि त हैन। कसैले मानौ तपाईँलाई अब आएनन् के अरे यति दिनसम्म उजुरी दिन आएनन् भनेर चाहिँ तपाईँले नामावली प्रकाशन भएको चाहिँ 34औं दिन सरी मानौ 33औं दिनमा नियुक्ति दिनुभयो, 34औं दिनमा उजुरी हाल्न आयो भने के गर्ने हैन? त्यही भएर 35 दिनसम्म चाहिँ के हुन्छ त वेटिङ नै हुन्छ कि र तपाईँको नाम चाहिँ नामावली प्रकाशन भए पनि वेटिङ लिस्टमा नाम हुन्छ, अर्थात् प्रतीक्षा सूचीमा राखिन्छ। यसको अर्थ चाहिँ यदि उजुरी नै आएन, 34औं दिनसम्म उजुरी आएन भने पनि 35 दिन त कुर्छ के, 35औं दिनमा पो आउँछ कि के थाहा होइन। हो त्यही भएर 35 दिनभित्र पनि उजुरी परेन भने नियुक्ति चाहिँ हुँदैन। त्यस्तो अवस्थामा वेटिङ लिस्टमा नाम राखिन्छ, अर्थात् प्रतीक्षा सूचीमा नाम राखिन्छ है। यो कुरा अब 36औं दिनबाट तपाईँको नियुक्ति हुने हो। अब यदि तपाईँले उजुरी त दिनुभयो, अब यदि उजुरी दियो है, तपाईँले मलाई चित्त बुझेन भनेर उजुरी दिनुभयो, छानबिन पनि भयो, तपाईँले 90 दिनभित्र के पाउनुभयो, निर्णय पाउनुभयो। यदि उजुरी झुट्टा ठहरिएमा उजुरी पछि के हुन्छ त? है, उजुरी झुट्टा ठहरिएमा, उजुरी झुट्टा ठहरिएमा तपाईँले दिएको उजुरी झुटा भयो, झुटा ठहरिएमा के हुन्छ अब? यदि तपाईँले उजुरी दिनुभयो र उजुरी झुटो भयो है, उजुरी झुटो ठहरिएमा उजुरी पछि हुने बढुवामा है, उजुरी पछि हुने बढुवा, उजुरी पछि हुने बढुवा, पछि पनि त बढुवा हुन्छ नि त, पछि हुने बढुवामा जसले उजुरी दिएको उजुरी दिने व्यक्तिलाई अब घाटा लाग्छ यहाँ। ए उजुरी दिने व्यक्तिको यदि पहिलो पटकको उजुरी हो भने, पहिलो पटक उसले उजुरी दिएको हो भने चाहिँ पहिलो पटकको उजुरी हो भने 2 अङ्क, पहिलो पटकको लागि चाहिँ 2 अङ्क। दोस्रो पटक हो भने, दोस्रो पटक हो भने चाहिँ तपाईँको 3 अङ्क घटाइन्छ, 3 अङ्क घटाइन्छ। अब मान्छेले पहिलो पटक दियो 2 अङ्क घटाइयो है, 2 अङ्क घटायो। दोस्रो पटक उजुरी दियो 3 अङ्क। अब मान्छेलाई डर लाग्छ नि, अब अङ्क घटेको छ उसको होइन, अब डर लाग्छ नि, एक अङ्कको कत्रो भ्यालु हुन्छ यहाँ होइन। अनि त्यसपछि अब दुई पटक पनि उजुरी दिँदाखेरि आफ्नो अङ्क घट्यो भने त अब त वाइयात यो होइन्छ रहेछ, अब जुन दिन लेखाएको छ त्यही दिन आउँछ मेरो भन्छ, छोड्छ मान्छेले। तेस्रो पटक उजुरी दिँदैन, अब डराउँछ है। दोस्रो पटक चाहिँ 3 अङ्क घटाइन्छ। आयोगले अङ्क घटाएर चाहिँ इकाइलाई अङ्क घटाउनु भनेर चाहिँ जानकारी गराउँछ। उजुरी त कसले दिन्छ त भन्दा त उजुरीकर्ताले आयोगमा उजुरी दिन्छ। अब उजुरी दिइसकेपछि चाहिँ पहिलो पटकको उजुरी हो, यदि झुटा ठहरियो भने चाहिँ तपाईँले दिएको उजुरी चाहिँ मिलेन है, झुटा ठहरियो भने तपाईँको चाहिँ पहिलो पटकको उजुरी हो भने है, पहिलो पटकको उजुरी हो भने चाहिँ 2 अङ्क घटाइन्छ। दोस्रो पटक उजुरी दिनुभयो भने र त्यो झुटा ठहरियो भने दोस्रो पटकमा 3 अङ्क घटाइन्छ। त्यसपछि मान्छे आत्तिन्छ, कहाँ अङ्क घटाउँछ होइन। आजको लागि यति नै गर्नुपर्छ भन्नुभयो, पुग्यो? ओहो, कति छिटो पुगेछ त है, पुगेछ होइन। ल ल ठिक छ त, आजको लागि यति गरौँ। भोलि चाहिँ यसलाई हामीले शिक्षक सेवा आयोग नियमावलीलाई सकाएर यसको प्रश्न उत्तर चाहिँ हामीले गर्छौँ है त। भोलि चाहिँ तपाईँहरू सबैजना टाइममै उपस्थित हुनुहोला। भोलि हामीले विशेष छलफल हाल्छौँ, यसका प्रश्नपत्रहरू छलफल गर्छौँ है। ल हस्, शुभ दिन, गाई जात्राको शुभकामना तपाईँहरू सबैहरूलाई।